आजको दिनमा तपाईँ ब्याङ्कर कि तपाईँ कृषि उद्यमी?
मुक्तिनाथ विकास ब्याङ्कको चेयरम्यान भन्दा पनि मुक्तिनाथ कृषि कम्पनीको म एमडी भन्दा चाहिँ मजा लाग्छ। तैपनि मलाई यो ठाउँमा पुऱ्याएको त ब्याङ्कले हो, मुक्तिनाथ विकास ब्याङ्कले हो। कतिपय ठाउँमा मैले फोरकास्ट गर्थेँ कि नेपालमा कृषिमा चाहिँ सम्भावना छ, यी ठाउँमा भोलि कृषिका फार्महरू सञ्चालन हुन्छन् होइन। किसानहरूले चाहिँ दुधको मूल्य पाइएन भने चाहिँ रोडमा ल्याएर फालेको देखिन्छ, कहिलेकाहीँ गोलभेडा फालेको देखिन्छ। अनि त्यसको प्रतिक्रियामा के आउँछ भने यो राज्यले ग्यारेन्टी गर्नुपर्ने, राज्यले किन दिनुपर्ने भन्छ कि। तपाईँले राज्यले अहिले भइरहेको चाहिँ दायित्व त पुरा गर्न कति गाह्रो भइरहेछ भने अब थप दायित्व लिएर चाहिँ सरकारले काम गर्ने भने सरकार रहला होइन, सक्दैन नि त।
ओके। हो।
कृषि भनेको अनुसन्धानमा आधारित हुनुपर्छ। अनुसन्धानमा आधारित हुनको लागि चाहिँ यसको मैले अहिले भनिसकेँ, एउटा त्यस्तो संस्था बन्नु पऱ्यो, त्यो संस्थाले निजी क्षेत्रलाई आकर्षित गर्नु पऱ्यो कि। र यो कृषिलाई फेरि यस्तो बनाइदियो कि हामीले मगन्ते बनाइयो कि। अब अहिले हामीले कतिपय ठाउँमा कृषिका कार्यक्रम लिएर गइसकेपछि किसानले अनुदान के छ भनेर सोधिहाल्छन् कि। हामीले यस्तो मगन्ते बनाइदियौँ कि कृषिलाई, यो राज्यले नजानेर हो कि। यदि हामीले राज्य भन्न व्यवसायीकरण भन्छ किताबमा, काम चाहिँ मगन्ते हुनेको तरिकाले गरिदिन्छ कि अनुदान चाहिँ हजारको तलमा चाहिँ अनुदानमा बाँडिरहेको हुन्छ।
आजको दिनमा तपाईँ ब्याङ्कर कि तपाईँ कृषि उद्यमी?
अब मलाई भन्न चाहिँ कृषि मैले चाहिँ अब कतिपय ठाउँमा अस्ति एउटा पुस्तकमा चाहिँ मैले कृषिको तर्फबाट लेख लेखेको थिएँ।
तपाईँको पहिचान के हो त? ओके।
अनि मलाई एकजना साथीले लेख्न तपाईँले त ब्याङ्किङ लेख्नुपर्ने, कृषि किन लेख्नुभयो भन्नुभयो उहाँले। मलाई अहिले कृषिको कहीँ जाँदाखेरि म मुक्तिनाथ विकास ब्याङ्कको चेयरम्यान भन्दा पनि मुक्तिनाथ कृषि कम्पनीको म एमडी भन्दा चाहिँ मजा लाग्छ। तैपनि मलाई यो ठाउँमा पुऱ्याएको त ब्याङ्कले हो, मुक्तिनाथ विकास ब्याङ्कले हो होइन। त्यसकारण मैले अब समयअनुसार उयो भन्छ नि तपाईँले, रोल भनेको चाहिँ कथाले मागेअनुसार भन्ने हुन्छ। अब मैले मुक्तिनाथ ब्याङ्कर्स नबन्ने अथवा मुक्तिनाथ ब्याङ्कको चेयरम्यान होइन भन्दा नै यत्रो ठुलो विश्वासले मान्छेले होइन लगानी गरेका छन् होइन, त्यति ठुलो ब्यालेन्स सिट छ, त्यति धेरै कर्मचारीहरू चाहिँ छ। त्यसले गर्दाखेरि अब अहिले पछिल्लो यो एउटा कृषि कम्पनी एउटा सपना पनि भयो र यो निजी क्षेत्रको पहिलो कम्पनी पनि भएको हुनाले र बढी समय म यसमा दिने र म कार्यकारी प्रमुख पनि यो भएको हुनाले मलाई अहिले चाहिँ कृषि अब उद्यमी भन्ने अथवा के भन्ने यो कृषिको होइन, कृषि व्यवसायी भन्दा नि भयो होइन।
तपाईँको बुवा के गर्नुहुन्थ्यो?
मेरो बुवा चाहिँ पण्डित, मेरो बुवा 96 वर्ष पुग्नुभयो, बुवासँग म बसिरहेको छु।
पण्डित हुनुहुन्थ्यो।
त्यसले गर्दाखेरि अब फेरि यो मेरो कृषिमा आजबाट म धेरै पहिलादेखि नै कतिपय ठाउँमा मैले फोरकास्ट गर्थेँ कि नेपालमा कृषिमा चाहिँ सम्भावना छ, यी ठाउँमा भोलि कृषिका फार्महरू सञ्चालन हुन्छन् होइन, त्यस्तो दिन पनि आउँछ भने कतिपय ठाउँमा मैले भनेको ठाउँमा चाहिँ अहिले त्यहाँ कृषिका चाहिँ टनलहरू बनेको काम पनि भएको देखिन्छ होइन। त्यसले गर्दाखेरि अब हामी यसमा चाहिँ वास्तवमा कृषिको क्षेत्रमा कोही कसैले पनि अब भ्रम सिर्जना गर्नु आवश्यकता छैन। अब अहिले म यो जुन कृषि कम्पनी खोलिसकेपछि राज्यका विभिन्न निकायसँग हामी पटक पटक छलफल गर्दाखेरि उहाँले रियलाइज चाहिँ गर्नुभएको छ है। किनकि मैले अहिले सरकारलाई गाली गर्ने दोष दिने मैले सोच पनि छैन, उहाँले गर्न खोजेको प्रयास चाहिँ गर्नुभएको छ होइन। कतिपय ठाउँमा मैले उदाहरण दिन्छु कि मेरो आमा एकदमै हामी सानै हुँदाखेरि बिरामी हुनुभयो। बिरामी भएपछि हामीले आमाको लागि चाहिँ धेरै ठाउँमा उपचार गऱ्यौँ कि उपचार गऱ्यौँ उहाँको अब यो ठाउँमा गर्दा हुन्छ भन्ने होइन। त्यति बेला त विभिन्न किसिमका ती हामीले परम्परागत होइन धामी झाँक्रीदेखि लिएर अब हामीले विभिन्न हस्पिटलहरू लग्यौँ, अनि औषधि दिने होइन, औषधि खुवाउने, यो भएपछि हुन्छ भन्ने नहुने कि। अनि पछि हामीले चाहिँ थाहा भयो कि उहाँको चाहिँ नसा सम्बन्धी रहेछ भनेर चाहिँ हामीले उपेन्द्र देवकोटालाई ल्याएर चाहिँ देखाइसकेपछि उहाँले औषधि दिनुभयो। उहाँले भन्नुभयो कि यो अब पुरा निको हुँदैन, पहिले ल्याएको भए निको हुन्थ्यो, तर तपाईँले चाहिँ यो औषधिले चाहिँ गर्नुभयो भने चाहिँ उहाँको केही समय चाहिँ उहाँ चाहिँ हुनुहुन्छ, तर अब त्यो पूर्ण निको हुनुहुन्न भन्नुभयो कि उहाँले। अहिले मैले कृषि ठ्याक्क त्यस्तो देख्छु कि सरकारले लगानी नगरेको, सोच नबनाएको, कार्यक्रम नबनाएको छैन नि त, बनाएको छ नि त, तर यसको समस्या उसले पहिचान गर्नै सकेको छैन कि।
ओके।
अब हामीले केही अहिले तपाईँले भन्नुभयो नि, अब कहिलेकाहीँ चाहिँ दुध पोखिएको देख्छ होइन, किसानहरूले चाहिँ दुधको मूल्य पाइएन भने चाहिँ रोडमा ल्याएर फालेको देखिन्छ, कहिलेकाहीँ गोलभेडा फालेको देखिन्छ। अनि त्यसको प्रतिक्रियामा के आउँछ भने यो राज्यले ग्यारेन्टी गर्नुपर्ने, राज्यले किन दिनुपर्ने भन्छ कि। तपाईँले राज्यले अहिले भइरहेको चाहिँ दायित्व त पुरा गर्न कति गाह्रो भइरहेछ भने अब थप दायित्व लिएर चाहिँ सरकारले काम गर्ने भने सरकार रहला होइन, सक्दैन नि त। त्यसले गर्दा चाहिँ हामीले संरचनाहरू बनाउने, यो राज्य र निजी क्षेत्र भनेको चाहिँ खास गरी बाउ छोरा जस्तो भएर हामीले चाहिँ काम गरेको भए नेपालमा यति धेरै सम्भावना चाहिँ थियो होइन। तर यहाँ के भयो भने हामी एकदम एउटा एउटालाई दुश्मन देख्ने, निजी क्षेत्रले सरकारले गर्दै गर्दैन भने सरकारले पनि निजी क्षेत्रले चाहिँ यसो कहीँ सरलीकृत गरियो, सहजीकरण गरिदियो, यसले कमाइहाल्छ कि भन्ने चाहिँ डाहा पनि हुने कि।
कृषि उद्यमशीलता कसरी विकास भएर जाला, तपाईँले कसरी सोच्नु भएको छ आजको मितिमा, अहिलेको जुन परिवेश बनिरहेको छ, राज्यका नीतिहरू जसरी बनिरहेका छन् र निजी क्षेत्र अथवा सहकारी अथवा सरकारको इन्भल्भमेन्ट जसरी भइरहेको छ, यसले के सङ्केत गर्छ? कृषि उद्यमशीलताको विकास अब कसरी भएर जाला?
सरकारले एउटा चाहिँ नीतिगत परिवर्तन गर्नुपर्छ ठुलै। यो अहिले जुन छरिएर रहेको नीतिलाई चाहिँ एकीकृत गरेर अब हामीले त भन्ने गरेका चाहिँ नेपालमा एकीकृत कृषि विकास प्राधिकरण बन्नुपर्छ, त्यो फेरि एकदमै शक्तिशाली होइन। अब हामीले चाहिँ फेरि प्राधिकरण भनेपछि यो झाडा टार्ने होइन, यो सरकारले चाहिँ मान्छेहरू भर्ती गर्ने भन्ने सोच्छन् धेरैले होइन। अब कतिपय ठाउँ चाहिँ मैले नेपाल राष्ट्र ब्याङ्क जस्तो पनि भन्ने गर्छु होइन। एकीकृत कृषि विकास प्राधिकरण बन्नु पऱ्यो। त्यो प्राधिकरणभित्र गइसकेपछि कृषि अब अहिले हाम्रो कस्तो छ भने उत्पादनसँग जानु भने कृषि मन्त्रालय हुन्छ, अब बजारसम्म गइयो भने हामी अर्को मन्त्रालय जानुपर्छ होइन। फेरि अब सहकारीको कुरा भयो, जमिनको कुरा भयो अर्कोतिर जानुपर्छ, वनका कुरा भयो अर्को मन्त्रालयतिर जानुपर्छ नि त। अहिले एकदमै छरिएको हाम्रा संरचना, सरकारी संरचना छरिएका कानुनलाई चाहिँ हामीले जबसम्म एकीकृत गरेर एकीकृत कृषि विकास प्राधिकरण बनाउँदैनौँ तबसम्म यी समस्या रहिरहेका छन् भनेर हामीले विभिन्न ठाउँमा भनेका पनि छौँ। यसको चाहिँ कन्सेप्ट पनि हामीले बनाएर दिएका चाहिँ छौँ। यो चाहिँ फेरि कुनको मातहत भने चाहिँ प्रधानमन्त्रीकै मातहतमा रहनुपर्छ। यसको प्राविधिक रूपमा चाहिँ कृषि तथा पशुपक्षी मन्त्रालयले चाहिँ यसको प्राविधिक सहयोग गर्नुपर्छ, किनकि यो त कृषि भनेको विज्ञान हो नि त। हामी हचुवाको भरमा चाहिँ अब हिजोका दिनमा हचुवाको भरमा गरे पनि हुन्थ्यो। हिजोको अवस्था के थियो भने यति अहिलेको जस्तो प्रतिस्पर्धा थिएन, जलवायु परिवर्तनले असर गरेका थिएन र हामीले हिजो जसले जे गरे पनि हुन्छ भन्ने चाहिँ थियो भने अब अहिले कृषि भनेको अनुसन्धानमा आधारित हुनुपर्छ। अनुसन्धानमा आधारित हुनको लागि चाहिँ यसको मैले अहिले भनिसकेँ एउटा त्यस्तो संस्था बन्नु पऱ्यो। त्यो संस्थाले निजी क्षेत्रलाई आकर्षित गर्नु पऱ्यो कि निजी क्षेत्र यत्तिकै आउँदैन कि। यहाँ त के सोच्छन् मान्छेहरूले चाहिँ निजी क्षेत्र आएर चाहिँ लगानी के अरे सामाजिक काम गरोस् भन्ने सोच्छन् होइन। र यो कृषिलाई फेरि यस्तो बनाइदियो कि हामीले मगन्दे बनाइयो कि। अब अहिले हामीले कतिपय ठाउँमा कृषिका कार्यक्रम लिएर गइसकेपछि किसानले अनुदान के छ भनेर सोधिहाल्छन् कि। हामीले यस्तो मगन्दे बनाइदियौँ कि कृषिलाई यो राज्यले नजानेर हो कि। यदि हामीले राज्य भन्न व्यवसायीकरण भन्छ किताबमा, काम चाहिँ मगन्ते हुनेको तरिकाले गरिदिन्छ कि अनुदान चाहिँ हजारको तलमा चाहिँ अनुदानमा बाँडिरहेको हुन्छ। त्यसले गर्दाखेरि म तपाईँलाई एकदमै पहिलो एकीकृत कानुन बन्नु पऱ्यो, त्यो मातहतमा एकीकृत कृषि विकास प्राधिकरण बन्नु पऱ्यो। त्यहाँभित्र यस्ता व्यक्तिहरू हुनु पऱ्यो जुन व्यक्तिले यो कृषिका चाहिँ सार त्यहाँभित्र गइसकेपछि सबै समाधान हुनु र निजी क्षेत्रलाई आकर्षित गर्नु पऱ्यो। त्यसले अन्तर मन्त्रालय समन्वयदेखि लिएर होइन अन्तरपालिका, किनकि यो त अब प्रदेश सरकारले नै कृषिमा काम गरिरहेको छ, स्थानीय सरकारले पनि कृषिमा काम गरिरहेको छ, सङ्घीय सरकारले गरिरहेको छ, सहकारीले गरिरहेको छ, विभिन्न आइएनजिओले पनि काम गरिरहेछन्, तर त्यसको आउटपुट छैन नि त। त्यसकारण अब यसलाई चाहिँ एकीकृत गरेर संस्थागत रूपले निजी क्षेत्र आइसकेपछि र जब हामीले किसानलाई चाहिने उत्पादनका गुणस्तरीय सामानहरू दिन्छौँ, किसानहरूको उत्पादनको बाई बाई ग्यारेन्टी गरिदिन्छौँ र संस्थागत बजार मार्फत चाहिँ उपभोक्ता कहाँ पुर्याउने बित्तिकै यसले एउटा इकोसिस्टम क्रिएट गर्छ। र इकोसिस्टम क्रिएट गर्ने बित्तिकै जब युवाहरूले आफूले काम गरेर आफूले उत्पादन गरेर त्यसको वस्तुको चाहिँ उसले मूल्य पाउने ग्यारेन्टी भइसकेपछि युवाहरू जुन खाडी मुलुकमा मलेसियामा गएका युवाहरू मलाई लाग्छ नेपाल आएर चाहिँ काम गर्न चाहिँ तयार छन्।
तपाईँले भने जस्तै एकीकृत कृषि विकास प्राधिकरण राम्रो कन्सेप्ट छ, त्यो कन्सेप्टमा तपाईँ काम गर्नुहोस् भनेर सरकारले तपाईँलाई फर्स्ट माइन्ड त्यो प्राधिकरणको कार्यकारी प्रमुखको जिम्मेवारी समेत लिने गरी अगाडि बढ्नुहोस् भनेर सरकारले भन्यो भने तपाईँ त्यो जिम्मेवारी लिन तयार?
त्यो जिम्मेवारी अब म लिने भन्दा पनि किनकि अब अहिले नेपालमा तपाईँले देखिसक्नु भएको छ, अब मैले अघि पनि भने काम गर्न नखोजेको होइन, मान्छेले गर्न खोज्छन् होइन, तर नेपालमा यति ठुलो अप्ठ्यारो चाहिँ छ कि यो जाल हो होइन। यहाँ कर्मचारीको कुरा त्यस्तै छ, अब हामीले यहाँ राजनीतिक हरेक कुरामा राजनीतिकरण हुन्छ होइन। पहिला त हामी कहाँ सोच परिवर्तन गर्नु पऱ्यो। त्यो सोच अनुसारको चाहिँ हामीलाई जुन काम गर्ने होइन तौर तरिकाहरू चेन्ज हुनु पऱ्यो। तपाईँ अहिलेको अवस्थामा गएर त्यहाँ काम गर्न सक्ने अवस्था चाहिँ मैले चाहिँ, किन हामी भनेको चाहिँ एउटा कर्पोरेट गभर्नेन्समा रहेर काम गरेका चाहिँ छौँ। हरेक कुराहरू गर्छु भने चाहिँ गर्नुपर्छ होइन, एउटा नीतिभित्र रहेर गर्नुपर्छ, सही कामहरू गर्नुपर्छ भन्ने हुन्छ। तर हामी सरकारी जालोमा फसिसकेपछि हामीले सोचेअनुसारको रिजल्ट आउँदैन। त्यसले गर्दाखेरि हामीले त के भन्ने हो सरकारलाई भने, हाम्रो यो 5 वर्षको अनुभवले जे कुरा हामीले सिक्यौँ देख्यौँ त्यो कुराहरूमा चाहिँ राज्यका कामले यहाँ यहाँ काम गर्नुपर्ने देखिन्छ। सहकारी संस्थाहरूले यो क्षेत्रमा काम गर्नुपर्छ, हामी यस्ता निजी क्षेत्रका कम्पनीले यसरी काम गर्नुपर्छ र नेपालको उत्पादन उत्पादकत्व वृद्धि गर्दै आयात प्रतिस्थापन गरेर चाहिँ नेपालको चाहिँ वस्तु चाहिँ अन्तर्राष्ट्रिय बजारमा लैजानुपर्छ भन्ने जुन हामीले एउटा बनाइसकेपछि त त्यहाँभित्र चाहिँ अब तपाईँले म कार्यकारी प्रमुख हुँदैमा त्यहाँ जादु मन्त्र त हुँदैन होइन। त्यसले गर्दाखेरि अब म आफै त्यो जिम्मा लिएर काम गर्न चाहिँ मेरो इन्ट्रेस्ट हुँदैन।
तपाईँले यो यति राम्रो कन्सेप्ट छ जसले प्लान गर्न सक्छ, जसले सोच बनाएको छ, प्लान गर्न सक्छ र रूपान्तरण गर्न सक्ने उसको इच्छा शक्ति छ भने त्यो मान्छेले जिम्मेवारी किन नलिने, एउटा जिज्ञासा स्वाभाविक रूपमा।
मैले अहिले पनि भनिसकेँ नि तपाईँलाई, तपाईँले त्यो मलाई जिम्मा दिएर मात्रै यो अन्य कुराहरू त बाँकी नै छ नि त।
जति पनि काम बाँकी छ तपाईँले भने जस्तै त्यो समन्वयको कुरा, सोचमा परिवर्तनका कुरा, संरचनागत विकासका कुरा, त्यसको लिडरसिपका कुरा, जति पनि कुराहरू छन् नि, अथवा नीतिगत रूपमा बनाउनु पर्ने, त्यो सिस्टमलाई डेभलप गर्नुपर्ने, त्यही ढङ्गले जनशक्ति तयार गर्नुपर्ने सबै काम बाँकी छ नि। मानौँ एक किसिमले भन्यो भने तपाईँले अहिले भने जस्तै कृषि क्षेत्रमा त केही पनि भएकै छैन, प्राइभेट सेक्टर आएको पनि छैन, त्यसलाई चाहिँ आधुनिकीकरण, कृषिको आधुनिकीकरण गर्नेतर्फ चाहिँ खास हामीले केही पनि गरेका छैनौँ। त्यसको लिडरसिप किन तपाईँले नलिने?
तपाईँ यो कुरा मलाई भनिरहँदा तपाईँले मिडियाबाट सुनिन्छ, हामीले सुन्छौँ नि, एउटा मन्त्रीका कति धेरै गुनासो छन्, मन्त्री त भइयो केही छैन। अनि प्रधानमन्त्रीका कुराहरू यति गाह्रो छ, यति गाह्रो छ प्रधानमन्त्रीका गुनासा के। त्यस्तो देश ठाउँमा अब म एउटा चाहिँ प्राधिकरणको चाहिँ सिइओ बन्दैमा जादु मन्त्र त हुँदैन। त्यसले गर्दा हामीले त भन्ने के हो भने समस्या यो हो, समाधान गर्नको लागि चाहिँ यस्तो नीतिहरू कानुनहरू बन्नुपर्छ, त्यस किसिमको सोचको विकास हुनुपऱ्यो होइन। अब म त्यहाँ गएर असफल हुन्छु भने मैले किन काम गर्छु?
तपाईँलाई दुईवटा अप्सनमा सरकारले कुरा गर्यो। तपाईँ ब्याङ्किङ सेक्टरमा यति राम्रो अनुभव छ, मुक्तिनाथ विकासलाई एउटा राम्रो ब्याङ्कको रूपमा स्थापित पनि गर्नुभयो, मुक्तिनाथ कृषि कम्पनी खोल्नुभयो, त्यसलाई पनि एक लेभलको लिडरसिप गरिरहनु भएको छ, तपाईँसँग यो किसिमको अनुभव छ। तपाईँ कि गभर्नरको जिम्मेवारी लिनु पर्यो कि तपाईँ कृषि विकास प्राधिकरणको सिइओको जिम्मेवारी लिनु पर्यो भनेर तपाईँलाई साँच्चीकै सरकारको जिम्मेवार मान्छेले प्रस्ताव ल्यायो भने तपाईँ कुन चुज गर्नुहुन्छ?
मैले एउटा त म दुइटै चुज गर्दिनँ तपाईँलाई म, किनभने मेरो भित्री इच्छा नै के छ भने जति सरकारी संयन्त्रमा बसेर काम गर्दाखेरिका होइन, किनकि हामी त त्यो देखाएको छौँ नि त, अब पद प्रतिष्ठा होला केही समयको लागि, तर उसमा चाहिँ सन्तुष्टि चाहिँ नभएको मैले चाहिँ देखेको चाहिँ छु। म आफ्नै उसमा आफूले सिर्जना गरेका संस्थाहरूमा बसेर काम गर्ने इच्छा छ। यदि रोज्नै पऱ्यो भने चाहिँ मैले कृषि विकास प्राधिकरण रोज्छु।
अब तपाईँ स्याङ्जामा जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो, स्कुल शिक्षा सकेर काठमाडौँ आउनुभयो, के सोच्नुहुन्थ्यो काठमाडौँ आउँदै गर्दा?
अब पहिला चाहिँ अब हाम्रो गाउँ एकदमै पढे लेखेको ठाउँ होइन, त्यति बेला पढ्दाखेरि चाहिँ अब हामीले चाहिँ भोलि लेक्चर बन्ने भन्ने हुन्थ्यो सुरुमा। पछि गइसकेपछि अब लेक्चर भन्दा मलाई एकजना मेरो अङ्कलले तिमीहरूले टाठो पनि छौ होइन, तिमी परराष्ट्र मन्त्रालय अन्तर्गत जानुपर्छ नि भन्नुहुन्थ्यो होइन। तर पछि काठमाडौँ आइयो, काठमाडौँ आउँदा चाहिँ जबको सिलसिलामा सुरुमा क्यासिनोमा काम गरियो होइन, एभरेस्ट क्यासिनोमा। त्यसपछि अब त्यहाँको काम पनि त्यति सन्तोषजनक चित्तबुद्धो भएन। त्यसपछि हामीले कोअपरेटिभ स्थापना गऱ्यौँ, किनकि अब हामी जब अर्कालेको कम्पनीमा अर्काको संस्थामा गर्नुभन्दा नि आफ्नै संस्थामा चाहिँ काम गरौँ गरे पनि गरियो। त्यो संस्था स्थापना गरिसकेपछि त्यो संस्थाले वित्तीय आवश्यकता पुरा गर्न नसक्ने, आफ्नो क्यारियर पनि राम्रो हुन नसक्ने देखिसकेपछि ब्याङ्क खोल्नुपर्छ होइन, किनकि हामीले वित्तीय कारोबार गर्ने हो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कको मातहतमा रहेर गर्नुपर्छ भने ब्याङ्क स्थापना गरियो। ब्याङ्क खोल्दै जाँदा चाहिँ खास गरी मुक्तिनाथ विकास चाहिँ स्याङ्जा जिल्लालाई टार्गेट गरेर खोलेको ब्याङ्क हो।
एक जिल्ले ब्याङ्क।
खोला 3 जिल्ला, त्यति बेला एक जिल्ला थिएन, पछि एक जिल्ला आएको।
ओके
त्यति बेला एक जिल्ला भएको हामीले एक जिल्लै खोल्थ्यौँ होइन।
ओके।
3 जिल्लाको प्रावधान भएको 3 जिल्ला खोलियो, जुन मैले फरक तरिकाले काम गर्ने, अलिक एग्रेसिभै काम गरियो होइन। यो त्यति बेला आधुनिक ब्याङ्किङ, ग्रामीण ब्याङ्किङ, लघुवित्त ब्याङ्किङ एकैसाथ सञ्चालन गर्ने भनेर नारा पनि बनाइन्थ्यो होइन। मलाई याद छ त्यति बेला हामीले गाउँ गाउँमा जति 3टा जिल्लाको जहाँ जहाँ मोटर बाटो गएको छ त्यहाँ चाहिँ हामी चाहिँ त्यति बेला कृषिसँग रिलेटेड, तपाईँले भोलि कुनै दिन म दिन सक्छु, नेपालमा कृषिमा हामीले 66 सालमा हामीले गीत एउटा एल्बमै निकालेका छौँ मुक्तिनाथ कृषि ब्याङ्कले। त्यहाँ भन्न चाहिँ मुक्तिनाथ के अरे कृषि ब्याङ्किङ जागरण कार्यक्रम भनिएछ होइन। तर हाम्रो त्यो चाहिँ के थियो भने अब नेपालमै काम गर्नुपर्छ, कृषिमै काम गर्नुपर्छ, कर्जा लिएर चाहिँ सदुपयोग गर्नुपर्छ लगायत थुप्रो थियो। र हामीले त्यो गीत बजाएर त्यो स्याङ्जा कास्की तनहुँको हरेक उसमा चाहिँ जहाँ जहाँ मोटर बाटो पुगेको छ त्यहाँ हाम्रो टाटा सुमो एउटा गाडी थियो, त्यो गाडीको माथि माइक राखेर चाहिँ हामी हिँडेको नि अनुभव छ होइन। फरक तरिकाले काम गरियो, एकदमै पब्लिकको ट्रस्ट बढ्यो र वर्षै पछि राइट सेट निकालिराख्नुपर्ने, निकाल्दै जाँदा अब 10 जिल्ला भयो, राष्ट्रिय स्तर बनियो। राष्ट्रिय स्तर बनिसकेपछि नि अब हामीले अब अहिले पनि नेपाल राष्ट्र ब्याङ्कले यदि कमर्सियल ब्याङ्कको लाइसेन्स दिने हो भने लाइसेन्स दिने उसमा चाहिँ उसले सबै पूर्वाधार बनाएर बसिरहेछ होइन। त्यसले गर्दाखेरि अब ती कुराहरू अब विगतका कुराहरू हेर्ने हो भने त त्यो प्रतिकूल अवस्थामा ब्याङ्क खोलियो पनि सफल भइयो। अब अहिले त कृषि कम्पनी अनुकूल अवस्थामा खोलिएको छ, यो कम्पनी फेल हुन्छ असफल हुन्छ भने चाहिँ मनमा आउँदै आउँदैन, आउँदै आउँदैन।
आउँदै आउँदैन। कति राम्रो। कलेजमा कमर्स पढ्नुभयो?
म कमर्सको फर्म लगेर मैले आर्ट्स मेजर इङ्ग्लिस लिएर आर्ट्स पढेको।
ए
खास गरी अब गाउँको एकजना अङ्कलले कमर्स भन्दा नि अब आर्ट्समा चाहिँ यो खास उहाँले चाहिँ परराष्ट्र मन्त्रालय त्यति बेलाको चाहिँ जाहिर खाँदा चाहिँ सबैभन्दा राम्रो परराष्ट्र मन्त्रालय भन्ने गर्नुहुन्थ्यो होइन।
ओके ओके। पराष्ट्रमा ट्राई चाहिँ गर्नु भएन
गर्ने मैले सरकारी सेवा कहीँ गरिएन,
एकचोटि पनि इन्टरभ्यू परीक्षा?
गरिएन। सबैभन्दा मैले अलि अलि
पहिलो पहिलो जागिर चाहिँ एभरेस्ट भयो, त्यसपछि सेल्फ।
अनि सेल्फ हो, मैले जहाँ पनि भन्ने गर्छु, तपाईँ अहिले धेरै मानिसहरू नेपालमा वास्तवमा यो हाम्रो नेपालको अहिलेको अर्थतन्त्र बिग्रेकै हाम्रो जाहिर खाने जुन मनस्थिति बन्यो नि, हाम्रो चाहिँ खास पहिलाको चाहिँ हाम्रो इकोनोमीको बेस एग्रिकल्चर भयो। एग्रिकल्चरलाई चाहिँ हामीले एकदम दुःखको रूपमा हेऱ्यौँ। त्यसपछि जाहिर खाइसकेपछि सुख हुन्छ भन्ने सोचेर हामी जाहिरको पछि लागियो। जाहिरको पछि लाग्दाखेरि अहिले जो जाहिरमा गएर रिटायर भएको मान्छेहरूको जीवन हेरियो, उहाँको चाहिँ अनुभव सुन्दा चाहिँ उहाँहरू चाहिँ त्यति धेरै ह्याप्पी भएको, सन्तुष्ट भएको देखिँदैन कि। त्यसले गर्दा नेपालमा यदि हामीले सुरुमै हामी चाहिँ जाहिरभन्दा पनि व्यवसाय राम्रो हो होइन, उद्योग धन्दा राम्रो हो भन्ने सोच भएको भए आज नेपालको यो अर्थतन्त्र फरक तरिकाले जान्थ्यो।
तपाईँलाई चाहिँ जागिरभन्दा व्यवसाय नै गर्नुपर्छ भन्ने मानस पटलमा चाहिँ कसरी आयो, अथवा कुन लेभलबाट कुन पोइन्टमा पुगेपछि तपाईँ व्यवसायमै इन्भल्भ हुन खोज्नुभयो?
यो त यो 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 जब हामीले क्यासिनोमा जाहिर गरियो, क्यासिनोमा त्यो जाहिर त्यो देखिसकेपछि होइन अर्काको मातहतमा बस्नुपर्ने होइन, नियमहरू उनीहरूको सबै सुन्नुपर्ने मान्नुपर्ने होइन, त्यो देखिसकेपछि मलाई लाग्छ हामी चाहिँ आफै नै गर्नुपर्छ भन्ने भयो। दोस्रो कुरो मैले यो धेरै ठाउँमा पनि भनेको हुन्छु, तपाईँले जाहिर गर्नु भनेको तपाईँको लागि मात्रै हो। तपाईँले व्यवसाय उद्योग गर्नुभयो भने त्यो परिवारको लागि हो, पुस्ताको लागि हो। कति फरक छ ल भन्नु त। मैले त्यति बेला म सिइओ हुँदाखेरि मैले भन्ने गर्थेँ, मेरो सिइओको जागिर मैले मेरो छोरालाई हस्तान्तरण गर्न सक्दिनँ, तर मैले यो ब्याङ्कमा लगानी गरेको सेयर अथवा मैले कुनै अर्को व्यवसाय गरेको लगानी मैले मेरो परिवारलाई हस्तान्तरण हुन्छ।
मुक्तिनाथ विकास ब्याङ्कमा कति छ तपाईँको सेयर लगानी
ठिकै छ।
अङ्कमा अथवा पर्सेन्टमा?
अब यस्तो छ, मेरो पारिवारिक हेर्ने भने चाहिँ सबैभन्दा ठुलो मेरो छ त्यहाँ, जति छ
ओके, कति पर्सेन्ट जति छ?
2% समथिङ होला।
2%। ओके।
अब हामी सानो 1 करोड 30 लाखबाट खुलेको ब्याङ्क हो। त्यसले गर्दा हामीले व्यवसाय र जागिर तुलनै हुँदैन कि।
मुक्तिनाथ विकास ब्याङ्कले तपाईँलाई वार्षिक कति रिटर्न दिन्छ? टेन्टेटिभ
म अहिले जुन ठाउँमा छु उसले गर्दा त हो नि। सुन्नु सुन्नु, अब ब्याङ्कमा कति ठुल्ठुला ब्याङ्क भयो हेर्नुहोस्, हिजो 2 अरबको ब्याङ्क कति ठुलो लाग्थ्यो होइन, अहिले 50 अरबका ब्याङ्कहरू भइसके।
दर्शकले बुझ्ने त अङ्क हो नि त। ओके।
त्यसमा लगानी गर्ने चाहिँ ठुल्ठुला चाहिँ लगानीकर्ताका अगाडि हामी भनेको फिस्टे हो होइन। तथापि हामी एउटा गाउँमा जन्मेर एउटा चाहिँ जाहिर भन्दा पनि व्यवसाय गर्नुपर्छ, लगानी गर्नुपर्छ, जोखिमहरू लिनुपर्छ होइन, अरूले भन्दा फरक काम गर्नुपर्छ भन्ने मनस्थितिले जुन तरिकाले मैले धेरै मलाई लाग्छ ब्याङ्किङ सेक्टरमा सबैभन्दा बढी रिस्क लिने पनि म हो।
मुक्तिनाथ कृषि कम्पनीमा तपाईँको स्टेक कति छ? त्यहाँ 900 प्लस प्रमोटर हुनुहुन्छ।
त्यसमा ब्याङ्क पछिको मेरो हो त्यहाँनिर, यहाँ त ठुलो छैन, यहाँ मेजर मुक्तिनाथ विकास ब्याङ्कको हो।
ओके ओके।
त्यसपछि हामी 5-7 जनाको चाहिँ छ, अरू चाहिँ सानसाना लगानी गर्दा खास गरी हाम्रो ब्याङ्कका स्टाफहरू र मुक्तिनाथ विकास ब्याङ्कका प्रमोटरहरू। एकदम
तपाईँको छोरा छोरी को को हुनुहुन्छ?
मेरो दुईवटा छोरा छ।
के के गर्नुहुन्छ?
मेरो एउटा छोरा युके छ, ले अब अहिले ब्याचलर उसको चाहिँ अब फाइनल ग्रेजुएसनको समय छ, अब 1-1.5 महिनामा। अब म चाहिँ जाँदैन, मेरो मिसेस र मेरो कान्छो छोरा चाहिँ जाने।
तपाईँ बेलायत जाँदै हुनुहुन्छ? ओके। कान्छो छोरा के गर्नुहुन्छ?
कान्छो छोरा अहिले 12 सिद्ध्याएको छ।
युके पढ्न जानुपर्ने अवस्था किन आयो?
यो मेरो एउटा मेरो सोख पनि भयो, छोरालाई अब राम्रो एउटा कलेजमा पढाउँ र उसलाई भोलि नेपालमै ल्याएर आफूले गरेका कामहरू व्यवसायहरूमा चाहिँ उसलाई आबद्ध गर्न सकियो भने त्यसले एउटा भ्याल्यु एडिसन गर्छ भन्ने पनि भयो।
ओके।
दोस्रो अब अहिले तपाईँले देख्नु भएको छ हरेक चाहिँ परिवारमा जो पनि होइन सामान्य अवस्थामा पनि मान्छेले बाहिर पढ्न जाने भन्ने चाहिँ त्यो एउटा ट्रेन्ड पनि छ।
तपाईँको छोरा समाजको हुइममा बगेर गएको हो कि वेल प्लानिङ परिवारको एउटा बेसिक प्लानमा गएको हो?
मेरो प्लानिङ एकदम विशेष गरी मेरो हो,
तपाईँको प्लानमा छोरा फर्किनुहुन्छ?
फरक हुन्छ, मलाई विश्वास छ।
पढाइ तपाईँले जुन बिजनेस सुरु गर्नुभयो, रन गर्नुभयो, त्यो अन्तिममा छोराले ओन पनि गर्छ।
त्यो सबैको सोच त त्यही हुन्छ नि त। अब अहिले तपाईँले कति देख्नु भएको छ बुढाबुढीहरू होइन, बुढाबुढीहरू एक्लो भएको, परिवारसँग आफ्नो छोराछोरीसँग बस्न नपाएको कति पीडा छ। अब भन्न चाहिँ मेरो छोरो युरोप छ, अमेरिका छ भन्नुहुन्छ होइन, तर एकछिनपछि आँखा आँसु निकाल्नुहुन्छ। त्यसपछि हरेक परिवारको चाहिँ सँगै बस्ने चाहिँ सोच हुन्छ। त्यसमा पनि मैले अब मेरो आफ्नो बच्चालाई, अन्त अहिलेको बच्चाले बाबुआमाको कुरा सबै सुन्दैनन् होइन, उनीहरूको आफ्नै सोच पनि हुन्छ। त्यही पनि मलाई लाग्छ भोलिका दिनमा हामीले अलिकति अहिले चाहिँ नेपालको चाहिँ तपाईँ अवस्था हेर्नुहुन्छ भने सबैभन्दा अर्थतन्त्र कमजोर भएको अवस्था अहिले हो। यो अहिले कमजोर भएको अवस्था चाहिँ देख्दाखेरि भोलि यसले राम्रो गर्ने सङ्केत हो कि लाग्छ मलाई। र भोलि अलिकति हामीले राज्यले अलिकति पूर्वाधारहरूमा लगानी गरिदिने होइन, र अलिकति यहाँ पोलिटिकल इस्टाब्लिस भइसक्यो भयो भने, र अब अहिले तपाईँले विश्वमा भनिरहेको छ नि अबको चाहिँ इकोनोमी चाहिँ ग्रोथ हुने भनेको चाहिँ एसियामा हो। अब त्यसमा पनि नेपाल चाहिँ हाम्रो चाहिँ हरेक कुरा हेर्ने हो भने चाहिँ वातावरण पनि राम्रो छ, हावापानी राम्रो छ होइन, र सबैभन्दा बढी लगानी सम्भावना पनि नेपालमा भएको हुनाले र भोलि हामी थुप्रै कम्पनीहरू संस्थाहरू स्थापना गरिसकेपछि हाम्रा छोराछोरीहरूले पनि भोलि त्यहाँ अर्काको चाहिँ उसमा बस्नुभन्दा त आफ्नै ठाउँमा होइन, आफ्नै परिवारले आफ्नै बाबुले गरेको चाहिँ लगानीमा रमाएर काम गर्न उसलाई पनि इच्छा हुनसक्छ।
एउटा सुखद अनुभव सेयर गर्न चाहन्छु। कैयौँ ब्याङ्कर जो आफै ब्याङ्कमा लगानीकर्ता पनि थिए, सिइओ पनि थिए, तिनीहरू फसे, डुबे, तपाईँ त्यहाँ जोगिनुभयो।
अझ तपाईँले त्यति मात्रै होइन, मैले त त्यति बेला के भन्थेँ भने म सिओ के अरे मैले तलब पनि राम्ररी पाएको छु, मैले स्टाफ बोनस पनि पाएको छु, मैले डिभिडेन्ड पनि पाएको छु। म तिनवटा कुरा पाइसकेपछि मैले मुक्तिनाथ ब्याङ्क बाहेक अन्त मैले चाहिँ लगानी गर्न पनि हुँदैन, सोच पनि राख्न हुँदैन भनेर मैले त्यति बेला कतिपय साथीहरूले मलाई विभिन्न व्यवसायमा लगानी गरेर काम गर्नको लागि चाहिँ अफर गर्नुहुन्थ्यो कि मलाई। अनि मैले भन्ने गर्थेँ मैले यति धेरै यहीँ पाइरहेको छु, अब म किन अन्त लगानी गर्ने, किन लोभ गर्ने भन्थेँ होइन। अब तपाईँले भनेअनुसार अब हिजोका दिनमा यो कस्तो पनि हुन्छ भने तपाईँको सबै कुराहरू सोचे जस्तो हुँदैन होइन। कतिपय साथीहरूले अब मैले त्यति बेला भन्ने गर्थेँ यो ब्याङ्कमा यति धेरै सिओ भए होइन, एउटा असिस्टेन्ट लेभलको कर्मचारी अफिसर भयो, अफिसर लेभलको मान्छे म्यानेजर भयो, म्यानेजरमा भएको मान्छे तुरुन्तै सिओ भयो। त्यो हिजो समयले बनाएको कि उसको क्षमताले बनाएको होइन कि। भोलि यस्तो दिन आउँछ। मैले हाम्रो कर्मचारीहरूलाई भन्ने गर्थेँ, किनकि कर्मचारीहरू चाहिँ वर्षैपछि तलब पनि बढाउनुपर्छ भन्ने, वर्षैपछि प्रमोसन पनि हुनुपर्छ भन्ने त्यस्तो अवस्था थियो कि एक समयमा।
अनि यो सधैँभरि यस्तो हुँदैन, भोलि यस्तो दिन आउँछ। म पनि हिजो ब्याङ्कको सिओ थिएँ, म पनि हिजो ब्याङ्कको डिसिओ थिएँ भने चाहिँ सडकमा होइन विभिन्न ठाउँमा हिँडेको भेटघाट भएको तिमीले देख्छौ। त्यसले गर्दाखेरि तिमीले अहिले पाएको जुन सेवा सुविधा चाहिँ छ यो नराम्रो छैन र यो सधैँभरि वर्षपछि प्रमोसन हुने, वर्षपछि तलब बढ्ने पनि हुँदैन। यो अहिले परिस्थितिले समयले बनाएको हो भन्ने मैले त्यति बेला भन्ने गर्थेँ। अब अहिले धेरै साथीहरू अब कोही ब्याङ्क अब रिटायर भएर कुनै कोसमा लाग्नु छ, कोही यत्तिकै बस्नु भएको छ।
कोही जेलमा पनि हुनुहुन्छ?
अब मैले एउटा चाहिँ काम गर्ने तपाईँको अब मिडिया मार्फतमा के भन्न सक्छु भने अहिले मुक्तिनाथ ग्रुपसँग मुक्तिनाथ ब्याङ्क भयो आफै, मुक्तिनाथ क्यापिटल छ, मुक्तिनाथ कृषि कम्पनी छ र यसको चाहिँ 10वटा सब्सिडारी कम्पनी चाहिँ छ। यी सबै पब्लिक कम्पनी हुन्। यी भोलि जुन त्यहाँ अहिले देखाइएका 10वटा कम्पनीमध्ये 9वटा कम्पनीको चाहिँ 20%को दरले चाहिँ सबै चाहिँ पब्लिकमा चाहिँ सेयर आउँछ र ती भोलि सबै सेयर बजारमा लिस्टेड हुन्छ। त्यो भइसकेपछि भोलि चाहिँ धेरै साथीहरूले होइन एउटा चाहिँ अवसरहरू प्राप्त गर्ने पनि ठाउँ बन्न सक्छ यो। र त्यो सँगसँगै अहिले मैले धेरै साथीहरूलाई के भन्ने गर्छु भने अब यत्तिकै बस्नुभन्दा जहाँ आफ्नो चाहिँ जन्मेको हो त्यो ठाउँमा गएर चाहिँ हामीले केही गरियो भने त्यसले इज्जत पनि बढाउँछ होइन, त्यसले चाहिँ आफूले केही लगानी गर्यो भने त्यसको भ्यालु एडिसन पनि हुन्छ र त्यसले साँच्चै सन्तुष्टि पनि दिन्छ। त्यसको लागि चाहिँ मुक्तिनाथ कृषि कम्पनी तपाईँसँग सहकार्य गर्न चाहिँ एकदम तयार छ भनेर धेरै साथीहरू चाहिँ अब मसँग अब कार्यालयमा आउनुहुन्छ होइन, विगतका कुराहरू चाहिँ अब हुन्छन्, छलफल हुन्छन्।
तपाईँ मुक्तिनाथ विकास ब्याङ्कको संस्थापक सिओ कि?
संस्थापक हो।
संस्थापक सिओ। कति उमेरको हुनुहुन्थ्यो?
म त्यति बेला सुरुको नियुक्ति लिने बेला म 32 वर्ष थिएँ।
तपाईँलाई भाग्यले त्यहाँ पुर्यायो कि कर्मले त्यहाँ पुर्यायो?
दुईटै कुरा लाग्छ मलाई। मान्छेले कतिले कर्म गर्छ नि त, तर उसले चाहिँ फल प्राप्त गर्दैन अनि उसले चाहिँ भन्छ मलाई भाग्यले नलेखेको भन्छ। कतिपय मान्छेले कर्म गरिरहेछ देख्दैन, तर उसले फल प्राप्त गर्छ अनि तेरो भाग्यले भन्छ होइन। यो तपाईँले कतिपय देखिन्छ नि, तपाईँको सम्पत्ति देखिन्छ, ऋण देखिँदैन कि। तपाईँको घर छ, त्यो घरको यदि भ्यालुएसन पर्छ भनेर मान्छेले क्यालकुलेसन गर्छ, तर तपाईँले त्यो घर धितो राखेर ऋण लिनुभएको छ नि त, त्यो ऋण त थाहा हुँदैन नि त, थाहा हुँदैन नि त, थाहा हुन्छ।
हिसाब गर्छ, पब्लिकलाई थाहा हुँदैन, तर आफूलाई त थाहा हुन्छ।
त्यस्तै अब कतिपयले अब मलाई भन्दा चाहिँ भरत ढकाल भाग्यमानी भन्ने पनि छन्, कतिपयले चाहिँ उसले चाहिँ एकदमै सही कर्म गरेर चाहिँ यो लेभलमा आएको भन्ने पनि छन् होइन। किनकि सबै कुरा त सबैलाई थाहा हुँदैन नि त, त्यसकारण राम्रै छ।
तपाईँको ऋण चाहिँ कति छ?
ऋण नहुने हो भने यत्र लगानी त कहाँबाट गर्नुहुन्छ?
कति
फेरि यस्तो छ, अब ऋण भन्दैमा तपाईँले अब हामी त ब्याङ्कको चेयरम्यान भइसकेपछि त राष्ट्रले तोकेको छ यी शीर्षक मात्रै कर्जा लिने भनेर,
भनेपछि तपाईँ ठुलो भोल्युममा ऋण छैन।
त्यस्तो छैन। तर आफ्नो ऊ अनुसार अब त्यसलाई ठुलै मान्नु पऱ्यो नि त।
16 वर्ष उमेरमा जवान हुँदा के सोच्नुहुन्थ्यो तपाईँ भविष्यबारे?
यस्तो सुरुमा त अब एकदमै धेरै तलब खाने होइन, तलब खाने, बचत, पैसा बचत पनि गर्ने, आफन्तहरूलाई सहयोग गर्ने भन्ने हुन्थ्यो। यो कालखण्डमा हुँदै जाँदा चाहिँ सोचहरू पनि परिवर्तन हुँदै जान्छ होइन। अब मैले एउटा के सोच गर्थेँ भने मैले धेरैलाई रोजगार दिन्छु भन्ने चाहिँ मलाई सोच हुन्थ्यो। किन त्यो भयो भने म काठमाडौँ बस्थेँ, काठमाडौँ बस्दा चाहिँ क्यासिनोमा काम गर्ने मेरो कोठामा। अनि त्यति बेला चाहिँ यो अहिलेको जस्तो वैदेशिक रोजगारमा जाने त्यस्तो चलन थिएन। त्यति बेला वैदेशिक रोजगार जाने भनेको चाहिँ हङकङ, जापान भन्ने थियो कि, यो खाडी मुलुकमा थिएन। ठुलो मात्रामा चाहिँ बेरोजगार हुन्थ्यो। अनि गाउँका साथीहरू रोजगारको लागि काठमाडौँ आउने, अनि म कहाँ बस्ने होइन। अनि मैले उहाँहरूलाई चाहिँ सँगै बस्दा देख्दाखेरि चाहिँ यी सबै साथीहरूलाई चाहिँ जाइ लाउन पाएँ, मेरो गाउँमा कस्तो प्रतिष्ठा हुन्थ्यो होला भन्ने सोच हुन्थ्यो मलाई। त्यस कारण मेरो दिमागमा जागिर दिन पाएँ भन्ने हुन्थ्यो। अनि अर्को कुरा के हुन्थ्यो, गाउँमा अब मान्छे सबै अभाव हुन्छ, गरिबी छ, हरेकले चाहिँ सहयोग माग्ने, पैसा माग्छन् होइन, पैसा दिन त तलब धेरै भयो भन्ने हुन्थ्यो। तर पछि अनि मैले त्यसलाई त्यो सोचेको कुरा चाहिँ हेर्दाखेरि अब ब्याङ्कको सिओ भयो, तलब पनि नराम्रो भएन। अब ब्याङ्कमा यति ठुलो रोजगार छ, त्यो रोजगारमा त सबैभन्दा बढी त मेरै छ होला होइन। त्यसले गर्दा दुईवटा कुरा चाहिँ मिलेको चाहिँ छ मलाई, तलब बढी खान पाएँ र बढीलाई जाइ लाउन पाएँ। त्यो किन त्यो मसँग त्यति बेला चाहिँ का साथीहरू, गाउँका साथीहरू जागिरको, किनभने अब हाम्रा गाउँका दाजुभाइहरू कतिपय सरकारी निकायमा हुने, अब उहाँलाई फोन गर्ने, जागिर लगाइदिने भनेर उहाँले बोलाउने, बोलाइसकेपछि कस कहाँ गएर बस्ने, भरत कहाँ गएर बस्ने। म कहाँ सजिलो पनि थियो बस्न, म फेरि त्यो इजी पनि थिएँ। त्यो दुईवटा कुरा चाहिँ मलाई मिलेको चाहिँ मैले अनुभूति गर्छु।
कतिजनालाई नियुक्ति दिनुभयो तपाईँको सिग्नेचरमा?
त्यो त हजारौँ भयो होला नि पक्कै। तपाईँलाई अझ अर्को कुरा, मैले यो कृषि कम्पनी खोलेँ, स्थापना भयो होइन, एकजना नेपाल राष्ट्र ब्याङ्कको रिटायर वाला कार्यकारी निर्देशक आउनुभयो मेरो अफिसमा। अनि उहाँले तपाईँले सिओ किन छोड्नुभयो भन्नुभयो पहिला, तपाईँ त बाँकी थियो नि त कार्यकाल त भन्नु सुन्नुभयो थियो, तर मलाई यो कम्पनी खोल्ने पहिलेदेखि सोख पनि भएको, नेपाल राष्ट्र ब्याङ्क पनि हामीले सब्सिडारी कम्पनीको लागि हामीले एप्लाई पनि गरेको, राष्ट्र ब्याङ्कबाट एप्रुभ नभएको र यो कुनै समयमा चाहिँ स्थापना गर्ने भन्ने भएपछि अब मलाई अहिले नै यो ब्याङ्कको सिओ भन्दा पनि यो कम्पनी खोलेर काम गर्न चाहिँ इच्छा लाग्यो। म फेरि 2 वर्ष भोलिन्टियर हो कृषि कम्पनीमा, मैले कुनै पनि सेवा सुविधाहरू लिएको होइन। अनि त्यसपछि उहाँले राम्रो, अनि त्यसपछि कति छन् कर्मचारी भन्नुभयो कि 5 जना भनेको, मैले 5 जना कति राम्रो तपाईँले यार भन्नुभयो कि उहाँले। अनि अब अहिले मुक्तिनाथ कृषिमै 200 जना पुगिसकेका छन्। अब यहाँ त अब यी जुन सब्सिडारी कम्पनीहरू, अब हाम्रा सब्सिडारी कम्पनीहरूले चाहिँ अब इन्डस्ट्रीमा काम गर्ने हो होइन। अब भनिसकेपछि त भोलि यसमा कति ठुलो चाहिँ भन्ने ब्याङ्क त अहिले ब्याङ्क भयङ्करै ब्याङ्क धेरै भन्ने लाग्छ होइन। रोजगार सिर्जना गर्ने चाहिँ नेपालमा चाहिँ अहिले ब्याङ्कले गरे होला भन्ने सोच्छ नि मान्छेहरूले। तर भोलि जब हामीले सोचेअनुसार चाहिँ संरचना बन्दै गए र भोलि निजी क्षेत्र संस्थागत रूपमा आउँदै जाँदाखेरि चाहिँ सबभन्दा ठुलो रोजगार सिर्जना गर्ने नै एग्रिकल्चर हुन्छ। यो मान्छेले बुझेकै छैन कि कृषिबाट कसरी रोजगार हुन्छ भन्छ कि।
तपाईँको चाहिँ मुक्तिनाथ कृषि कम्पनीले 2500 मान्छेलाई रोजगारी दिने जुन सोच राखेको छ, छिटै साकार होस्।
त्यो प्रत्यक्ष हो, अप्रत्यक्ष त हजारौँ हुन्छन् नि। प्रत्यक्ष मुक्तिनाथमै हामीले चाहिँ एक वर्ष अगाडि चाहिँ हामीले जुन एउटा बनायौँ, त्यो महत्त्वाकांक्षी योजना पनि छ हामीसँग होइन।
तपाईँले अप्टिमम भनेको अधिकतम तलब र बोनस लिएको वर्ष कुन थियो, कति अङ्क थियो?
75 सालमा मैले छोड्दा चाहिँ 6 लाख थियो होला मासिक स्यालेरी। अब बोनस पनि राम्रै आउँथ्यो होला, किनभने त्यति बेलासम्म त ब्याङ्कको प्रफिट राम्रो थियो होइन, बोनस पनि राम्रै आउँथ्यो, डिभिडेन्ड पनि राम्रै आउँथ्यो,
भने वर्षमा करोड प्लस त भइहाल्थ्यो,
भइहाल्थ्यो। त्यो त सामान्य हो,
2 करोड प्लस हुन्थ्यो?
सबै गर्दा किन नहुने त्यो होइन, डिभिडेन्ड सहित गर्दा त हुन्थ्यो नि त।
हुन्थ्यो। कति कति करोड हुन्थ्यो सबै गर्दाखेरि?
तपाईँ आइसक्यो
सबै गर्दाखेरि कति करोड जति हुन्थ्यो होला
त्यो अन्त्यमा 2 करोड भन्दा यसै पनि बढी हुन्छ नि,
त? होइन, तैपनि कति, 5 करोड, 7 करोड, 10 करोड, होइन 20 करोड?
होइन होइन 2-3 करोड हुन्थ्यो होला।
ओके,
त्यो त देखिहाल्ने कुरा हो नि त, देख्ने कुरा
देखिने कुरा हो त्यो। खोज्यो भने हामीले पनि ब्यालेन्स सिट कोट्यायो भने भेटाउने कुरा हो त्यो, भेटाउने।
देखिहाल्छ।
किनभने तपाईँले टेन्टेटिभ 2% सेयर भन्नुभयो, त्यो वर्ष लाभांश 2% सेयरले कति पायो त्यो पनि भेटिहाल्छ।
फेरि मेरो तपाईँ
तपाईँ एज अ सिओ तपाईँले पाएको तलब भत्ता त्यहाँ मेन्सन भएकै हुन्छ ब्यालेन्स सिटमा।
तर तपाईँलाई म एउटा के हो भने मैले जीवनमा कहिले पनि पैसा कमाउने सोच राखिनँ कि।
ओके,
मलाई साथीहरूले भन्ने गर्छन् हामीले पैसा कमाउनलाई कति प्रयास गऱ्यौँ, हामी सकेनौँ, तर उहाँ भरत ढकालले कहिल्यै पैसा कुरा गरेन, तर अहिले उसँग पैसा पैसा छ पनि भन्ने साथीहरू छन्।
साँच्चीकै तपाईँसँग पैसै पैसा छ है।
होइन होइन, मैले साथीको लेभलको कुरा गरेको, मैले यो अरू साथीको फेरि यो त कस्तो गलत अर्थ लाग्छ।
ओके ओके, ठिक छ, ओके ओके। होइन, त्यो एउटा स्वाभाविक हो कि मान्छे कति मान्छेले चाहिँ पैसा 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 भन्छन् त प्राप्त गर्न सक्दैनन् होइन, कति कर्म कर्म भन्दै जान्छन्, काम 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 गर्दै जाँदा पैसा चाहिँ पछि लाग्दै आउँछ भन्ने पनि एउटा छ। गीतामा पनि त मेन्सन गरिएको छ, भनिएको छ कि कर्म गर फलको आश नगर, फल त त्यसै आइहाल्छ भन्ने कुरा भयो।
एकदम
16 वर्ष उमेरमा के सोच्नुहुन्थ्यो भनेर मैले भने, एउटा तपाईँले जबको कुरा गर्नुभयो, जब दिने कुरा गर्नुभयो, अर्को चाहिँ पैसा राम्रो, पैसा राम्रो स्यालेरी राम्रो कमाउनु पाए हुन्थ्यो भन्ने कुरा गर्नुभयो।
राम्रो स्यालेरी
पावरबारे के सोच्नुहुन्थ्यो?
पावरमा त्यति धेरै मलाई किन मेरो हुन त अब मलाई कतिले भन्छन् अब मेरो राशि सिंह राशि हो, सिंह राशिलाई अलिक कडा पनि भन्छन् होइन। मेरो लिडरसिपमा चाहिँ दुईवटा कुरा गर्छन् कि कोहीले मेरो लिडरसिप चाहिँ एकदम कडा छ भन्ने पनि छ, उसले आफ्नो कुरा चाहिँ छोड्दैन, अरूको कुरा चाहिँ सुन्दैन, आफ्नो कुरा मात्रै गर्छ भन्ने छ। कतिले चाहिँ साह्रै एकदम सजिलो हुनुहुन्छ भनेर पनि भन्ने गर्छन् नि मलाई।
त्यसले गर्दा चाहिँ अब पावर भनेर चाहिँ त्यति धेरै त्योतिर चाहिँ सोचिएन भनौँ न,
तर तपाईँ पावर एक्सर्साइज गर्न सिपालु मान्छे चाहिँ हो।
होइन। त्यस्तो समयले पावरफूल बनायो। किन बनायो भने सब संस्था आफै तपाईँ सिर्जना गर्नुहुन्छ, संस्था सिर्जना गरिसकेपछि त्यसको जिम्मेवारी तपाईँ आफै पाउनुहुन्छ होइन।
ए ओके। तपाईँको प्रेम, तपाईँको विवाहको बारे रोचक कुराहरू सुनाउन।
मेरो विवाह पहिले जुन जहाँ कुरा चल्यो त्यही नै भयो।
ए, Arrange marriage. म्याडमको नाम
शान्ता शर्मा।
स्याङ्जाली नै हो कि? ए, के गर्नुहुन्छ?
केही छैन, गृहिणी।
गृहिणी। उद्यमी बनाउनु भएन?
यस्तो भयो। अब यो कस्तो रहेछ भने नि, भन्छ नि जसले बोल्छ उसले त्यो गर्दैन भन्ने पनि हुन्छ होइन। होइन, अब हाम्रो जुन सोचले अब भन्ने भोलिका दिन अब आफ्ना छोराछोरीलाई अब बनाउने कुरा एउटा भयो होइन। अब त्यो उद्यमी बन्ने भनेको त उसको पनि इन्ट्रेस्ट हुनुपर्छ। उद्यम गर्नको लागि चाहिँ त्यहाँ त्यही लोकेसनको पनि कुरा हुन्छ। अब मेरो बसाइ पहिला म स्याङ्जा बस्थेँ, पछि पोखरा बसेँ, पछि काठमाडौँ आएँ, फेरि काठमाडौँबाट पोखरा गएँ, स्याङ्जा गएँ, फेरि स्याङ्जाबाट पोखरा हुँदै काठमाडौँ आएँ कि मेरो यात्रा हेर्नु त्यस्तो छ कि यो। फेरि हामी स्याङ्जा भनेको स्याङ्जा पोखरा काठमाडौँ हो कि हाम्रो होइन। त्यसले गर्दा चाहिँ अब एकै ठाउँमा एकदम लामो समय बसेको भए पनि केही गरौँ भन्ने चाहिँ हुन्थ्यो। दोस्रो कुरो तपाईँले काम गर्दै जाँदा अलिकति अभाव तपाईँले भयो, गाह्रो भयो भने पनि तपाईँले आफ्नो परिवारको सदस्यलाई कहीँ न कहीँ इङ्गेज गराउने भन्ने कुरा हुन्थ्यो। त्यो नभइसकेपछि तपाईँको परिवारमा सहज रूपले काम कारोबार भइसकेपछि अब श्रीमतीलाई अथवा उसलाई चाहिँ कि त उसको इन्ट्रेस्ट हुनु पऱ्यो, होइन भने तिमीले यो गर्नै पर्छ, यो नगरिकन हाम्रो परिवार चल्दैन भन्ने कुरा नै भएन। त्यो नभइसकेपछि अब त्यो स्वाभाविक रूपमा गृहिणी
तपाईँ ब्याङ्कको प्रमोटर पनि, सिइओ पनि होइन, मान्छे हुन्छ नि त आफ्नो श्रीमतीलाई, सालीलाई, छोरालाई, बुहारीलाई पावर सेन्टर भएकोमा बस्नेहरूले त माथि माथि तान्छन्, एकदमै राम्रो राम्रो अपर्च्युनिटी दिन्छन्।
यस्तो छ। हेर्नु, यो मैले अहिले पनि भने, एउटा त आफ्ना आफन्तहरूले त्यो पावर एक्सर्साइज गर्न खोजे भने तपाईँले त्यसमा गर्ने कि नगर्ने भन्ने हुन्थ्यो होइन। दोस्रो कुरो चाहिँ के हो भने अब अहिले तपाईँ यो नेपालमा विवाद भयो कि होइन, एउटै परिवारको मान्छे एउटै संस्थामा होइन कम्पनीमा भएको हुनाले त्यसले चाहिँ राम्रो गर्ने एकदमै कम होला, त्यो बाहिर आएको छैन होइन। धेरै कुरा नराम्रो कुराहरू आइरहेको छ नि, त्यसले चाहिँ कर्पोरेट गभर्नेन्सलाई नै असर गर्छ, मान्छेको स्वार्थहरू गाँसिएको भन्ने हुन्छ, शङ्का उपशङ्काहरू हुन्छ। त्यो हुनुभन्दा परिवारको सदस्य विभिन्न ठाउँ कि त तपाईँको आफ्नो प्राइभेट संस्था हुनु पऱ्यो, कि तपाईँको चाहिँ परिवारको सदस्यको चाहिँ त्यो क्यापेसिटी हुनु पऱ्यो, त्यसलाई अरूले पनि सहज रूपमा त्यसलाई चाहिँ मान्नु पऱ्यो। होइन भने बल जफ्ती तपाईँले कुनै पनि कुराहरू कुनै पनि जिम्मेवारी दिनुभयो कहीँ राख्नु भने त्यसले चाहिँ राम्रो मेसेज चाहिँ दिँदैन। र मेरो मिसेसले पनि त्यो चाहना पनि उसले नगर्ने भएको हुनाले
घुमघाम कतिको गर्नुहुन्छ?
घुमघाम गरिन्छ। यो कहीँ घुमघाम भनेको दुईवटा कुरा हुन्छ, एउटा तपाईँको आफ्नै इच्छाले हुने कुरा एउटा हुन्छ, अर्को चाहिँ साथीभाइ को सम्पर्कले सम्बन्धले घुमफिर पनि हुन्छ।
एउटा पेसागत जिम्मेवारीले पनि हुन्छ।
हुन्छ हो।
कति देश घुम्नुभयो?
देश त घुमियो होला, थुप्रै घुमियो, 30-35 देश त घुमियो होला, 60 जिल्ला घुमियो कि।
जिल्ला?
अब मेरो चाहिँ सोच है, मैले धेरै साथीहरूले अब विदेश जाने कुराहरू गर्नुहुन्छ होइन, जाउँ भन्नुहुन्छ। अब आफू अलमोस्ट सबै ठाउँ गइयो, जुन देश चाहिँ जानुपर्छ भन्ने हुन्छ नि त होइन। अब जाने भनेको चाहिँ अब विकसित देश जाने हो होइन, गरिब देश जाँदैन कोही पनि होइन, त्यो देश जहाँ चाहिँ गइयो। अब नेपालमै घुम्नुपर्छ मेरो अहिलेको मान्यता। फेरि हाम्रो यो जबको पनि त्यस्तै पऱ्यो, व्यवसायको
ओके ओके। नेपाल बस्नको लागि, जीवन निर्वाह गर्नको लागि, व्यवसाय गर्नको लागि कस्तो भूमि हो?
सबैभन्दा उत्कृष्ट। तपाईँको सबैभन्दा हेर्नुहोस्, मान्छेले जन्मिसकेपछि के चाहिँ खोज्छ भन्ने बाटो सुरु हुन्छ होइन। मान्छे जन्मेपछि उसलाई अक्सिजन चाहियो होइन, त्यसै पानी चाहियो, त्यसै उसलाई खाद्य पोषण तत्त्व चाहियो, ती सबै कुराको लागि नेपाल छ क्या।
10-10वटा कम्पनी लिड गरिरहनु भएको छ भनेको अपरेसनमा ल्याइरहनु भएको छ। अब मान्छे चाहिँ सब विदेश जाने भिड लगाइरहेछ, त्यो जनशक्तिको अभाव फिल गर्नुभएको छ कि छैन?
त्यस्तो हुँदैन। तपाईँ यो संसारमा त्यो छ नि त। अब यो सबै मान्छे जो मान्छे जहाँ जन्म त्यहीँ बस्यो नि त्यो मान्छेले प्रगति भएको देखिँदैन कि। जो मान्छे एक ठाउँमा जन्मन्छ होइन, त्यसरी कर्म गर्ने ठाउँमा अर्को हुन्छ, अलिक फरक हुन्छ, टाढा हुन्छ, उसले प्रगति गरेको देखिन्छ होइन।
तर अब अहिले हामीलाई चाहिने जनशक्ति अब खास गरी अब अहिले एग्रिकल्चर साइन्स पढ्ने चाहिँ अलिक कम छ। अब भोलि यस्ता कम्पनीहरू आएपछि त्यहाँ पढ्ने चाहिँ ट्रेन्ड बढ्न थाल्छ। जब हामीले जुन उत्पादनको बाइब्याक ग्यारेन्टी गर्नेदेखि लिएर जुन हामीले कृषिमा जुन कन्सेप्टले काम गरिरहेछौँ र यसको भोलि तपाईँ यस्ता मिडियाबाट चाहिँ राम्रा सफलताका कथाहरू पनि आउँछन्। नेपालमै हामी उद्योग गरेर व्यवसाय गरेर यति पैसा कमायौँ भन्ने न्युजहरू आएपछि अनि उनीहरू चाहिँ कर्मश तपाईँ यदि उनीहरूको चाहिँ बाहिर गएर जो युरोप अमेरिका छन्, खाडी मुलुक छन्, उनीहरू चाहिँ त्यति धेरै ह्याप्पी चाहिँ छैनन् कि।
खाने लाउने पिउने सोख कतिको छ?
जब मैले एउटा कार्यक्रम भनेको थिएँ कि संसारमा सबैभन्दा मान्छेले बढी खर्च गर्ने खाने लाउने र पिउनेमा हो, त्यसको सोर्स भनेको एग्रिकल्चर हो। त्यस कारण सबैभन्दा बढी चाहिँ सम्भावना कृषिको छ भने मैले 2 वर्ष अगाडि एउटा फोरममा भनेको थिएँ होइन। त्यस्तै त्यो तपाईँले भनेको कुराको चाहिँ सोख पनि भइहाल्छ नि तिनटै।
के छ तपाईँका सोखहरू के छन् सुनाउन?
खाने सोख भनेको तपाईँले समयअनुसार होइन, साथीभाइको इन्ट्रेस्ट अनुसार तपाईँ कहिले पनि तपाईँ कुनै एउटा लिडर बन्ने तपाईँलाई यदि इच्छा छ, सफल लिडर हुन चाहनुहुन्छ भने तपाईँको आफ्नो मात्रै सोचले काम गर्नु हुँदैन, टिमको सोचमा तपाईँले काम गर्नुपर्ने हुन्छ। टिमको सोचमा खाने लाउने पिउने भन्ने चाहिँ अहिले चाहिँ नर्मल भइसक्यो। त्यो भएको हुनाले सबै कुराहरूलाई चाहिँ मेन्टेन गरेर एउटा चाहिँ होइन म्यानेजर रूपमा चाहिँ काम गर्न सकियो भने ती हरेक कुराहरू चाहिँ त्यो सामान्य कुराहरू हुन्।
मदिरा पिउनुहुन्छ?
सामान्य
अधिक पिएको अनुभव छ?
कहिलेकाहीँ विगतमा थियो साथीभाइहरू त्यो
उत्पात मचाएको अनुभव छ?
छैन,
अधिक पिएर उत्पात मचाउनेहरू हुन्छन् नि।
त्यस्तो त्यो स्वभावै भएन। अधिक पिउने भने चाहिँ चुप्प लाएर बस्ने हो।
पिएपछि तपाईँको भनौँ लाग्ने गरी पिएपछि तपाईँको रियाक्सन के हुन्छ?
यस्तो हुन्छ कहिलेकाहीँ अब मनका कुराहरू जुन कुराहरू आफूले गोप्य राख्न खोजिन्छ अथवा भनिँदैन नि त, कतिपय रणनीतिक कुराहरू पनि हुन सक्छन् होइन। कहिलेकाहीँ अब यस्ता कुरा किन भन्ने साथीभाइलाई भन्ने कुराहरू सामान्य कुरा नै हुन्छ नि, त्यो खाए बेला भन्न सकिन्छ।
अनुभव छ त्यसरी फुत्किएको?
त्यो फुत्केर त्यस्तो बिग्रेको केही छैन, बिग्रेको छैन।
तपाईँ पहिला क्यासिनोमा काम गरेको मान्छे, अधिक खाएपछि जाउँ आज क्यासिनो भनेर जानुभएको छैन?
छैन।
किन त्यो तपाईँ?
हामी बरु एउटा चाहिँ विदेश हामी जाँदाखेरि चाहिँ क्यासिनो चाहिँ जाउँ भन्ने हेर्नलाई कि हामीले त्यो कम्पेरिजन गर्नलाई चाहिँ जाउँ भन्ने हुन्थ्यो होइन।
ओके।
नेपालमा यता त त्यसरी चाहिँ खास गइएन।
तनाव कतिको हुन्छ व्यावसायिक जीवन, प्रोफेसनल यात्रा?
एकदम हुन्छ हुन्छ। तपाईँ जति ठुलो महत्त्वाकांक्षा राख्नुहुन्छ त्यति धेरै तनाव हुन्छ।
तनावबाट मुक्तिको लागि के गर्नुहुन्छ?
यस्तो छ, अब म अलिअलि अब यो योग ध्यान पनि गरिन्छ, खास गरी जीवन विज्ञानसँग पनि म अलिकति नजिक छु।
ओके।
अब यो सुरुमा खास गरी मलाई ब्याङ्कमा चाहिँ अलिकति बढी तनाव भएको चाहिँ थियो। त्यति बेला अब विभिन्न कारणले भयो। त्यसपछि मैले यो तनावलाई कम गर्नलाई के गर्नुपर्छ भनेर चाहिँ मैले केही काउन्सिलिङ होइन गर्दै जाँदा चाहिँ सबैभन्दा राम्रो योग ध्यान हो भन्ने भयो। पछि जीवन विज्ञानसँग सम्पर्क भइसकेपछि त्यहाँ पनि मैले कहिलेकाहीँ चाहिँ योग ध्यानहरू गर्ने गर्छु। अनि तपाईँले हरेक कुराहरूलाई चाहिँ एउटा टाइममा गर्ने, यसरी गर्ने होइन भयो भने पनि त्यसले चाहिँ कम तनाव हुन्छ।
हाम्रो केही सेगमेन्ट छ, फोटो हेरेर त्यसमा कमेन्ट गर्ने। यो तपाईँले सुरुवाती सायद पहिलो साधारण सभा, गाउँको उत्पादन सहरमा, सहरको पुँजी गाउँमा, कति राम्रो नारा छ। त्यो नारालाई रियलमा रूपान्तरण गर्न सक्नु भएको छ?
त्यो त यत्रो संरचना त्यसको लागि बनेको त हो नि। जुन हामीले जति संरचना बनाउँदै गयौँ,
त्यो बेलामा तपाईँले गरेको कमिटमेन्ट कुनै याद छ?
हामीले लाग्छ मलाई हामीले 5 वर्षसम्म त्यस्तो रिटर्न दिन सक्दैन होइन, किनकि हामीले अन्य पनि अब एउटा त ब्याङ्कको पनि उदाहरण दिन्थ्यौँ, त्यसै नेपालमा हाइड्रो पावरहरूको उदाहरण पनि दिन्थ्यौँ र कुनै होटल जुन हुन्छन् व्यवसायहरूको चाहिँ यहाँ त चाहिँ 5 वर्षभन्दा त ट्रेडिङ बिजनेस गर्नु पऱ्यो होइन। अन्य बिजनेसबाट चाहिँ 5 वर्षसम्म रिटर्न हुँदैन, 5 वर्षपछि हामीले रिटर्न दिन सक्ने तरिकाले चाहिँ हामी काम गर्छौँ भनेर चाहिँ भनेको चाहिँ मलाई याद छ।
गुणचन्द्र विष्ट
उहाँ त्यही उहाँसँग एकचोटि भेट भएको छ, उहाँकै अफिसमा गएर चितवनमा।
चितवनमा कसरी चिन्नुहुन्छ उहाँ, कस्तो मान्छे हो?
उहाँले एउटा त्यही पोल्ट्री फार्म कसैलाई बेच्न खोज्नुभएको र उसले जो किन्नेवाला चाहिँ हामीसँग ऋण मागिरहेको मुक्तिनाथ ब्याङ्कसँग। अनि माग्ने क्रममा त्यो चाहिँ फार्म पनि हेर्न गइयो। त्यो सँगसँगै उहाँलाई पनि भेट्नुहोस् भनेपछि हामीले उहाँलाई गएर भेट्यौँ, गफ गऱ्यौँ। अरू चाहिँ उहाँको चाहिँ सबै कुरा चाहिँ मलाई डिटेल चाहिँ थाहा छैन।
ओके, उहाँ चाहिँ
उहाँ ओशोको सन्यासी पनि भन्थे होइन।
सन्यासी पनि हो। हो। र उहाँ पोल्ट्रीमा चाहिँ, ह्याचरीमा पोल्ट्रीमा उहाँ चाहिँ लिडरै हो, ट्रेन्ड सेटरै हो। कृषिको वास्तवमा भन्यो भने व्यावसायिक स्वरूप विभिन्न कृषिका त एकदम धेरै आयामहरू छन्, त्यसमध्ये एउटा आयाममा चाहिँ उहाँ पायोनियर हो। त्यस अर्थमा मैले उहाँको बारेमा चर्चा गर्न खोजेको थिएँ। तपाईँको मुक्तिनाथ कृषि कम्पनीमा मैले सुगारिका केसीलाई देखिरहेको थिएँ बोर्डमा, उहाँ कस्तो मान्छे हो?
राम्रो मान्छे। उहाँ हामीले गएको भदौको 17 गते हामीले एउटा इभेन्ट गरेका चाहिँ थियौँ। त्यो बेलामा चाहिँ हामीले उद्घोषकको रूपमा चाहिँ सुवारिका केसीलाई ल्यायौँ। अनि उहाँको जो प्रस्तुति हेऱ्यौँ होइन, उसले कृषिप्रति उहाँको चाहिँ जुन इङ्गेजमेन्ट होइन, नलेज देख्यौँ। त्यसपछि अब हामीले यतिको मान्छेलाई एउटा कम्पनीको चाहिँ बोर्ड अफ डाइरेक्टर बनाउँदाखेरि चाहिँ कम्पनीलाई राम्रो हुन्छ भन्ने सोच भयो। त्यसपछि उहाँले पनि त्यसलाई एक्सेप्ट गर्नुभयो र उहाँ आउनुभयो।
उहाँ के विशेषज्ञको रूपमा कि सेयर होल्डरकै रूपमा?
होइन, उहाँ पब्लिक सेयर होल्डरबाट
पब्लिक सेयर होल्डरको रूपमा। उहाँको लगानी चाहिँ
लगानी त पब्लिकको कति हुन्छ
नोमिनल। ओके ओके, नेक्स्ट चिन्नुहुन्छ?
एकदम
पवन गोल्यान। उहाँ पनि तपाईँ जस्तै ब्याङ्कर पनि हो, उद्यमी पनि हो, कृषिमा लागिरहनु भएको छ।
लाग्नु भएको छ एकदम। हाम्रो भेटघाट भइरहेको छ, कुराकानी भइरहेको छ। उहाँ र म भेट हुँदा कृषिको कुरा हुन्छ, मिलेर गरौँ भन्ने कुरा हुन्छ।
ओके।
सबैभन्दा बढी सम्भावना कृषिमा छ भन्ने उहाँ र म हो भन्ने लाग्छ अझ बढी, किन यो क्षेत्रबाट उहाँले नै एकदमै बढी अब कृषिमा सम्भावना देखेर लगानीमा बढाउने कम्पनी पनि उहाँले स्थापना गरिसक्नु भएको छ, जनता एग्रो। अब हामी त लिस्टिङै भइसकेका छौँ,
निम्बस ग्रुपको एमडी आनन्द बगरिया।
एमडी हो। उहाँले स्थापना गरेको एउटा कम्पनीमा हाम्रो पनि सेयर छ, जुन नेपाल वेयर हाउस छ, वेयर हाउसमा मुक्तिनाथ कृषि कम्पनीले लगानी गरिरहेको छ।
ओके,
उहाँसँग बसेर हामी कुराकानी गरेर भइसकेको छ।
कस्तो मान्छे हो?
यस्तो छ, मान्छे दुईवटा कुराले हेर्नुहोस्। अब कतिपय मान्छे चिन्ने व्यवहारले हो होइन, दुइटा, एउटा चाहिँ उहाँले को कामले व्यवसायले देशलाई कति कन्ट्रिब्युसन गरिरहेको छ त्यो एउटा अर्थ हुन्छ। दोस्रो उहाँसँग कस्तो व्यवहार होइन, उहाँले गरेका कामहरू कति उ छन् भन्ने कुरा चाहिँ त्यो त भित्र गहिराइमा गएपछि मात्रै थाहा हुन्छ होइन। उहाँसँग त्यति ठुलो मेरो उठबस चाहिँ छैन, तर निम्बसको एउटा ब्रान्डेड कम्पनी संस्था हो, उसले राम्रो तरिकाले काम गरिरहेको छ।
कृषिमा आधारित उद्योगमा राम्रै काम गरिरहेको देखिन्छ।
दाना उद्योगमा उहाँकै सोचमा लाग्छ, उहाँकै सोचमा नेपाल वेयर हाउसको कन्सेप्ट आएको भन्ने लाग्छ मलाई।
नेक्स्ट,
उहाँ कृषि मन्त्री हुनुहुन्छ, उहाँमा कृषिको क्षेत्रमा काम गर्ने हुटुटी छ, म त्यो देख्छु।
कृषि मन्त्री अथवा कृषि मन्त्रालय नै मन्त्रीको छनौटको मन्त्रालय होइन।
मैले उहाँलाई एउटा कार्यक्रममा हामी सँगै थियौँ टेलिभिजनमा, मैले उहाँलाई के भनेको थिएँ भने नेपाल किन कमजोर भयो भने यो नेपालमा सबैभन्दा बढी सम्भावनाहरू कृषि हो। तपाईँ संसारभरि हेर्नुहुन्छ भने सबैभन्दा रोजाइको चाहिँ मन्त्रालय चाहिँ फाइनेन्स मिनिस्टर हुन्छ, मिनिस्ट्री हुन्छ कि अर्थ मन्त्रालय। त्यसपछिको मन्त्रालय भनेको चाहिँ जुन मन्त्रालयले देशको इकोनोमीलाई चाहिँ ड्राइभ गरिरहेको हुन्छ त्यो रोजाइ हुन्छ। नेपालमा चाहिँ अर्थपछि कृषि हुनुपर्ने हो, तर कृषि एकदम छोडेकोमा पर्छ। तर तपाईँले चाहिँ ठुलो जिम्मेवारी पाउनु भएको छ भने मैले उहाँलाई भनेको चाहिँ थिएँ।
टोलमा तपाईँको छवि कस्तो छ?
नराम्रो छैन, नराम्रो छैन,
स्याङ्जामा कोही नयाँ मान्छे आयो, तपाईँसँग परिचय गर्यो र म स्याङ्जाली हुँ भनेर उसले भूगोलको नाता जोड्यो भने तपाईँको पर्सेप्सन कस्तो हुन्छ?
केही न केही फरक चाहिँ हुन्छ होइन। तर अब स्याङ्जाली भन्ने बित्तिकै उसलाई पुरै विश्वास गरिहाल्ने, माया गरिहाल्ने, उसको काम गरिदिइहाल्ने भन्ने चाहिँ हुँदैन कि।
र स्याङ्जालीलाई विश्वास गर्न हुँदैन भन्ने एउटा पर्सेप्सन पनि छ। धेरै बाठा हुन्छन् र के भन्छ धोका दिन्छन् भन्ने पनि यो पर्सेप्सन छ है।
तर यसको
यो जनरल पब्लिक हुन त यो त्यति धेरै जनरलाइज गर्न चाहिँ गल्ती होला होइन?
यो हिजोका दिनमा थियो, जति बेला चाहिँ यो एउटा त शब्दले पनि त भइरहेछ, जाली भन्ने त लास्टमा त्यसले पनि गरिरहेछ। तर पहिला विगतमा जुन यो जिल्लाको उसमा ले पनि कुनै एउटा ठाउँ जुन अहिले स्याङ्जामा पर्दैन, त्यो अर्को जिल्लामा पर्छ, त्यो जिल्लाको एउटा गाउँमा एउटा कुनै घटना घटाएर छ कि कुनै बेला त्यो
ओके, त्यो थमवाला घटना हो क्या?
एउटा घटनाले गर्दा त्यसलाई मान्छेले
त्यो थम घटना के हो सर, त्यो अलिकति डिस्क्राइब गरिदिनु।
होइन मलाई त्यो
मैले सुनेको चाहिँ के हो भने स्याङ्जालीहरू सुत्ने बेला यो बुढी अम्ला चाहिँ यसरी भित्र राखेर सुत्छन् भन्ने सुनेको, त्यो घटना चाहिँ के हो मलाई थाहा छैन, प्लिज सुनाइदिनु न।
होइन, ए तपाईँ पहिला पहिला सबैभन्दा ठुलो भनेको तम्सुक भन्ने हुन्छ नि त होइन।
तमसुक।
हामीले विश्वासको लागि सबैभन्दा ठुलो डकुमेन्ट भनेको तम्सुक हो। तम्सुकमा चाहिँ त्यो सहीभन्दा पनि अझ ठुलो विश्वास त्यो थम्प हो होइन, ल्याप्चे हो नि त। अब त्यति बेला पहिला पहिला जमानामा चाहिँ मान्छे खाली कागजमा पनि लेप्चे लगाउने, त्यसरी माथि चाहिँ आफ्नो चाहिँ कुराहरू भरेर चाहिँ त्यसलाई चाहिँ परिपक्व बनाउने भन्ने पनि थियो होइन। कुनै गाउँमा यस्तो भएको थियो अरे भनेर भन्छन् होइन। 50-51 सालमा काठमाडौँ भन्थ्यौँ होइन। कोठा खोज्न जाँदा चाहिँ स्याङ्जाली भन्ने बित्तिकै मान्छेले चाहिँ दिन हिचकिचाउँथे त्यति बेला। अनि हामीले घर कहाँ पोखरा भन्थ्यौँ होइन।
ए
तपाईँ अहिले त्यही हुने पर्सेप्सन अहिले के भएको छ भने स्याङ्जाली भनेपछि त विद्वान हुन्छन्, पढेको हुन्छन् जस्तो हो भनेपछि अहिले हरेक तपाईँ मन्त्रालय जानु भने स्याङ्जाली हुन्छ, हरेक सरकारी निकाय अथवा कहीँ पनि गयो भने जुनसुकै क्षेत्रमा पनि स्याङ्जाली अगाडि छन् भन्छन्।
लोकसेवामा धेरै नाम निकाल्ने स्याङ्जाली छन्।
हिजो तिनै मान्छेले त्यही स्याङ्जाली भन्थे, फटा हुन्छन् भन्थे होइन। अनि त्यो गलत रहेछ नि त पर्सेप्सन। अहिले तिनी के भन्छन्, स्याङ्जाली भनेपछि ओहो एकदमै राम्रो स्याङ्जाली भनेको पढेको विद्वान चाहँदैछन् भन्छन्। त्यस कारण त्यो कुनै एउटा कालखण्डले हेर्दा त्यो मैले भने नि तपाईँलाई त्यो स्याङ्जा भन्ने शब्द त्यो पछाडिको मा अर्को भएको भए पनि यो कुरा तपाईँले सुन्नै पाउनुहुँदैन त।
ओके,
त्यसले गर्दा चाहिँ यो बढी चाहिँ बढी प्रचार भयो कि
किंवदन्ती भनौँ त्यो कथा चाहिँ सर मैले सुन्न चाहेको इच्छा
त्यो जाली भन्ने जुन अन्तिमको आयो नि, त्यसले गर्दा चाहिँ अनि त्यो घटना पनि भयो होला होइन, नभएको भन्नु म सक्दैन, भयो होला। त्यसले अनि त्यो जाली भन्ने शब्दले गर्दा चाहिँ त्यो बढी प्रचार भयो कि होइन। त यस्ता घटना त के के भएको नि भएको थियो नि पहिला त होइन। तैपनि त्यो
त्यो होइन, त्यो स्याङ्जामै मात्रै किन होला, त्यो अन्त पनि त थुप्रै हुन्छ नि यस्तो एक किसिमको भनौँ न षड्यन्त्र फटाइ भन्ने कुरा त जुनसुकै समुदायमा नि हुन्छ त्यो चाहिँ।
छ
तर त्यहाँ फेरि असल मान्छे पनि हुन्छन्, राम्रा मान्छे पनि हुन्छन्, विद्वान मान्छे पनि हुन्छन् होइन।
उयो तपाईँले सामाजिक सञ्जालमा आउँछ नि एउटा चाहिँ लुटबहादुर कर अधिकृत भनेर होइन।
लुटबहादुर।
कर भनेको त राज्यको चाहिँ ढुकुटीमा होइन, मा एउटा ढुकुटीको साँचो लिने एउटा चाहिँ निकाय हो नि त कर भनेको त।
ओहो,
अब त्यसको चाहिँ त लुटबहादुर अरू पनि त त्यहाँ थुप्रै छन् नि त कर्मचारी, त्यो नामले त्यस्तो हुन्छ क्या त।
ओके, ओहो। अब अन्तिममा तपाईँले आफ्नो टोललाई के दिनुभयो, स्याङ्जालाई के दिनुभयो र देशलाई के दिनुभयो?
अब मैले स्याङ्जामा होइन त्यति एउटा सानो ठाउँबाट ब्याङ्क स्थापना गरेर अब हजारौँजना रोजगार पाएँ, अरबौँ रुपियाँ राज्यको चाहिँ ढुकुटीमा चाहिँ पक्कै पनि मुक्तिनाथ ब्याङ्कले कर तिर्यो होला होइन। त्यसको लेखाजोखा त मैले अहिले गरेको छैन, पहिला गरेको थिएँ मैले कुनै समयमा। मैले चाहिँ साँच्चै भन्ने चाहिँ मैले एउटा विश्वास दिएको छु, मान्छेहरूले चाहिँ भरत ढकालले लिड गरेको संस्थामा चाहिँ बेइमान हुँदैन, उसले इमान्दारपूर्वक काम गर्छ, जे हो त्यही भनिदिन्छ। त्यो भनेको मैले एउटा विश्वास चाहिँ प्राप्त गरेको छु कि भन्ने मलाई चाहिँ लाग्छ। मैले अहिले कुनै एउटा कम्पनी स्थापना गरौँ भनेर चाहिँ साथीहरूलाई भन्ने भने साथीहरूले चाहिँ खुलेर पैसा हाल्न चाहिँ अग्रसर भएको मलाई चाहिँ एउटा घटना छ, त्यसले गर्दा चाहिँ एउटा विश्वास प्राप्त गरेको छु।
धेरै धेरै धन्यवाद।
तपाईँले दिएको भन्दा डबल धन्यवाद म दिन चाहन्छु।